पार्टी सभापतिको एउटा रथको एउटा पाङ्ग्रो, प्रधानमन्त्री रथको एउटा पाङ्ग्रो, दुइटै पाङ्ग्रो प्यारलली गुड अन्डरस्ट्यान्डिङमा गुड्यो भने तमाम कांग्रेस सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर चाहिँ लाग्ने मान्छेहरू नेतृत्वका विरोधीको रूपमा चित्रित भए, उनीहरूको सुनवाई भएन र अन्ततः पार्टी कब्जामा पुग्यो देख्नु भएको छ। दुईटा मात्रै सुधार्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो काम गर्दाखेरि नीतिमा स्पष्टता र नियतमा स्वच्छता। यदि यो चुनौतीलाई राम्रोसँग सामना गर्न सकिएन, यो अवसरलाई राम्रोसँग सदुपयोग गरिएन, कहीँ कतैबाट अब्सटेकलहरूलाई चाहिँ राम्रोसँग चिरेर अगाडि बढ्न सकिएन, सुझबुझका साथ अगाडि बढ्न सकिएन भने विकल्प त जनताले खोज्छन् नै।
तपाईँलाई कांग्रेस बिग्रिँदै गयो अब भन्ने फिल चाहिँ कहिलेदेखि भयो?
जिम्मा पाउँदा कसले पाउने त्यसको मापदण्ड हुन्छ कि हुँदैन, मैले नपाउँदा कसले पाउने भन्ने हुन्छ कि हुँदैन। होइन, नेपाली कांग्रेसको अहिलेको चाहिँ नेतृत्वसँग त सिक्नुपर्ने कुरा केही छैनन्, त्यसलाई छोड्नुपर्ने कुरा छन्। प्रश्न उठाउनेहरूलाई त्यो प्रश्न कति गहकिलो छ, कति समय सान्दर्भिक छ, कति लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ भनेर मूल्याङ्कन गर्नुको सट्टा नेतृत्वले मेरो विरोधी हो, यसलाई पाखा लगाउनुपर्छ भन्ने ध्येयले हेरेपछि कम्युनिस्टहरूको पनि वैकल्पिक पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्ने भयो र कङ्ग्रेसहरूको पनि वैकल्पिक लोकतान्त्रिक पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्ने भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेर प्रतिनिधि सभामा लगभग दुई तिहाई बहुमतको नजिक ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति धेरै सिट जित्दाखेरि यो पार्टीबाट उम्मेदवार बनेका धेरैजना चाहिँ नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत विभिन्न दलबाट आएर यहाँ चुनाव जित्नेहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू पार्टीबाट आएर किन नेताहरूले चुनाव लडे? यति बेला चाहिँ उनीहरूले पुरानो पार्टीबाट चाहिँ सम्भावना देखेनन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल देखे। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नवलपरासी 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित विक्रम खनाल, जो 2070 सालमा नेपाली कांग्रेसको तर्फबाट संविधान सभाको सदस्य हुनुहुन्थ्यो। 2074 सालमा नेपाली कांग्रेसबाटै लुम्बिनी प्रदेश सभाको सदस्यमा उम्मेदवार बन्नुभएको थियो, तर उहाँ पराजित हुनुभयो। नेपाली कांग्रेसको लुम्बिनी प्रदेशको महामन्त्री हुनुहुन्थ्यो, तर अहिले चुनावभन्दा थोरै अगाडि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो। विक्रमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्ने बाध्यता के आइपर्यो त्यस्तो?
यो बाध्यताको कुरा होइन, समय र सवालको कुरा हो। नेपाली कांग्रेसको महामन्त्री भइरहँदा मैले नेपाली कांग्रेसको एउटा डेमोक्रेटिक पार्टी भएका नाताले म त्यो डेमोक्रेटिक नर्म्स भ्यालुज अनुसार पार्टी चल्नुपर्छ भन्ने लडाइँमै मेरो धेरै समय म त्यो एडभोकेसीमै रहेँ र कता कता लोकतान्त्रिक मूल्य मान्यतामा बाटो बिराएर धनवाद र डनवाद हाबी भयो भन्ने यत्रतत्र गुनासो जस्तै पार्टीभित्र पनि रहँदा त्यो चाहिँ सुध्रिने छाँट देखिएन। नसुध्रिँदा हामी जस्ता तमाम इमान्दार कार्यकर्ताहरू पाखा लगाउने र गलत प्रवृत्तिका मान्छेहरू हाबी हुने। त्यस कारणले अब एउटा समयको पनि माग हो र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले पनि चुनाव लड्नका लागि अफर गर्नुभयो, मैले स्वीकार गरेँ।
तपाईँलाई नेपाली कांग्रेसले कारवाही गरेको थियो, एक वर्षको लागि पार्टीबाट निष्कासन गरेको थियो। तपाईँ अहिले त्यही पिरियडमा हुनुहुन्थ्यो, तपाईँको कारवाही फिर्ता पनि भइसकेको थिएन होला। अब चाहिँ कांग्रेसमा बसेर त्यो कारवाही भोगेर बसिराख्नुभन्दा अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने लाग्यो तपाईँलाई?
त्यसो मात्रै होइन, कारवाहीको पनि अब गलत गरेको भए कारवाही पनि सहनुपर्छ, पार्टी अनुशासनमा पनि रहनुपर्छ। तर गलत पनि नगरिकन अब आफ्नो प्रश्न उठाउनेहरूलाई, डेमोक्रेसीको सौन्दर्यता भनेको प्रश्न उठ्नुपर्छ र त्यसको जवाफ नेतृत्वले दिनुपर्छ र प्रश्नोत्तरले एउटा चाहिँ पार्टीलाई खारेर डेमोक्रेटिक नर्म्स भ्यालुजमा अगाडि बढाउँछ भन्ने हो मेरो चाहिँ सिद्धान्त चाहिँ। तर प्रश्न उठाउनेहरूलाई त्यो प्रश्न कति गहकिलो छ, कति समय सान्दर्भिक छ, कति लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ भनेर मूल्याङ्कन गर्नुको सट्टा नेतृत्वले मेरो विरोधी हो, यसलाई पाखा लगाउनुपर्छ भन्ने ध्येयले हेरेपछि त्यो परिस्थितिको सिर्जना भएको हो। त्यसकारणले यो समय आयो भन्ने होइन। अब राजनीति गर्ने मान्छे स्वभावगत रूपमा प्रश्न उठ्दै जाँदा, त्यसको उत्तर खोज्दै जाँदा समय परिस्थितिले, समयको मागले अब होइन, पुराना पार्टीहरूले प्रश्न पनि सुन्न तयार भएनन्। प्रश्न सुन्न तयार नभएपछि एन्सरको त कुरै आएन र कार्यकर्ताहरूको, इमान्दार कार्यकर्ताहरूको प्रश्न सुन्न तयार नहुने, त्यसपछि एन्सरको कुरै आएन, उत्तरको कुरै आएन भनेपछि जनताको प्रश्न सुन्ने कुरै भएन। अनि जनताको पनि प्रश्न नसुनेपछि त्यसको फेरि उत्तरको खोजीको कुरै भएन। भनेपछि कस्तो चाहिँ लोकतान्त्रिक पार्टी र नेपाली जनता के प्रश्न गर्न पनि नपाउने भन्ने परिस्थितिमा अब पुरानो पार्टीहरू पुरातन हिसाबले अगाडि बढ्न थाले भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। र राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, जनताको प्रश्नको पनि गर्ने अधिकार छ, त्यसलाई उत्तर दिनका लागि राजनीतिक दल तयार हुनुपर्छ र नेपाललाई समृद्धिमा अगाडि बढाउनका लागि नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ परिवेश अनुसार त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ जुन राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यो परिस्थिति अब संयोग पनि होला भनौँ। एकातिर नयाँ सोचका साथ अगाडि बढ्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनु, अर्कोतिर चाहिँ पुराना लोकतान्त्रिक पार्टी भनेका कांग्रेस एमालेहरूले जनताको, इमान्दार कार्यकर्ताको प्रश्न सुन्न तयार नहुनु, त्यो संयोगले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनका लागि प्रेरित गर्यो।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी आबद्ध हुनुभयो? असन्तुष्टहरू त थुप्रै थिए होला कांग्रेस, एमाले, अरू पुरानो दलमा। तपाईँ चाहिँ अब पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा अब चाहिँ जानुपर्छ भन्ने यो सन्दर्भ चाहिँ कसरी मिल्यो?
होइन, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वबाट विक्रमजी चुनाव लड्नुपर्छ होला भन्ने कुरा भएको थियो। मैले भनेको पनि थिएँ, म यो लडाइँ लड्दा लड्दा म एउटा वर्गीय मान्छे, म लोकतान्त्रिक मूल्य मान्यताका आधारमा अगाडि बढ्नुपर्छ पार्टी, देश भनेर भन्दा भन्दा सुनवाई भएर लडाइँ लडिरहेको मान्छे, म लडाइँबाट थाकिसकेको छु। म के जिम्मेवारी लिन हुँदैन, जिम्मेवारी लिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ, काबुभन्दा बाहिरको विषय बाहेक आफ्नो कारणले कमजोरी गर्न हुन्न भन्ने मान्यताले अगाडि बढ्ने मान्छे भनेपछि होइन, तपाईँ हाम्रो सेन्टिमेन्ट अनुसार काम गर्न पनि र तपाईँ आफ्नो लोकतान्त्रिक मूल्य मान्यताको आधारमा लडाइँ लड्नलाई पनि र पार्टीबाट भएको चाहिँ अन्याय पनि हामीले हेरेका छौँ। तपाईँ जस्तो जनपक्षीय मान्छे हाम्रो सेन्टिमेन्टमा सहयोग पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले कुरा आएपछि मैले ठिकै छ, त्यसो भए म जनताकै माझमा 40 वर्षसम्म काम गरेको मान्छे, अब जनताकै माझमा फेरि आएर काम गरौँ, नयाँ दृष्टिकोणका आधारमा नयाँ शैली, नयाँ परिवर्तनको साखलाई अगाडि बढाउनुपर्छ भन्दा मैले ठिक छ, म चुनाव लड्छु भनेर म आबद्ध भएँ। मलाई टिकट दिइयो, मैले लडेँ। अब त्यसलाई कसरी भन्नु?
काङ्ग्रेसमा पनि तपाईँले चाहिँ धेरै भूमिकामा काम गर्नुभयो, सानैदेखि लाग्नुभयो र विभिन्न अब जनप्रतिनिधि पनि बन्नुभयो, विभिन्न भूमिकामा काम पनि गर्नुभयो। अब अहिले चाहिँ कारबाही भएको अवस्था हेर्दा भयो एउटा, त्यो चाहिँ तपाईँलाई त्यसमा चाहिँ चित्त बुझेन होला होइन? तैपनि अब एउटा पार्टीमा तपाईँ चाहिँ जिम्मेवारी पाइरहेको, भूमिका पाइरहेको मान्छे फेरि अब एउटा सानो पोइन्टले चाहिँ तपाईँ अब पार्टी नै छोड्ने स्थिति।
सानो ठुलो कुरा होइन, समय, सवाल र समयले गर्छ कुरा। म नेवी सङ्घबाट सुरुवात गरेको राजनीति, म जहाँ जिम्मेवारी निर्वाह गरेँ मैले घमण्ड गरेको होइन, अब्बल हिसाबले जिम्मेवारी निर्वाह गरेँ। मैले कांग्रेस, नेपाली कङ्ग्रेसको जिल्ला कमिटीमा रहेँ, अब्बल हिसाबले जिम्मेवारी निर्वाह गरेँ। म केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानमा केन्द्रीय सदस्यको रूपमा काम गरेँ, मैले अब्बल रूपमा आफ्नो भूमिका निर्वाह गरेँ। मलाई चाहिँ संविधान सभा सदस्य बनाइयो, मैले अब्बल रूपमा जनताको बिचमा बसेर मैले विकास निर्माणका कामहरू गरेँ। संविधान निर्माणको क्रममा मैले चाहिँ आफ्नो प्रभावकारी भूमिका निर्वाह गरेँ।
म के भने मैले काम के जिम्मा लिन हुँदैन, जिम्मा लिएपछि आफ्नो काबुभन्दा बाहिरको विषय बाहेक आफ्नो कारणले कमजोरी गर्न हुन्न भन्ने मान्यता छ मेरो। त्यो हिसाबले काम गरेँ। जसरी काम गर्दै गयो त्यसरी नै मान्छेहरू पाखा लगाउँदै जाँदा स्वाभाविक रूपमा मैले कहिल्यै पनि मैले जिम्मा पाइनँ भनिनँ, त्यो भनेको होइन। मैले कहीँ सुन्नुभएको पनि छैन, मैले बोलेको पनि छैन। तर जिम्मा पाउँदा कसले पाउने त्यसको मापदण्ड हुन्छ कि हुँदैन? मैले नपाउँदा कसले पाउने भन्ने हुन्छ कि हुँदैन? मैले नपाउँदा जो मान्छे स्थानीय नै होइन, स्थानीय जो पाए पनि त हुन्छ नि, स्थानीय जसले काम गर्दा पनि हुन्छ नि। कसैलाई ग्रेस
काङ्ग्रेसमा तपाईँको चाहिँ खटपट चाहिँ विनोद चौधरी नवलपरासी 1बाट 2079मा चुनाव लड्न गएपछि काङ्ग्रेससँग तपाईँको सम्बन्ध बिग्रिएको देखिन्छ होइन?
होइन, नीतिगत विभेदहरू त थिए होलान्, नीतिगत चाहिँ डिस्कसनहरू त हुन्थ्यो होलान्, तर वास्तवमा मैले चाहिँ के भनेको थिएँ भने त्यहीँको जो मान्छे रैथाने हो, जसले दुःखमा सुखमा साँधको झगडा हुँदा, घर परिवार झगडा हुँदा, सानोतिनो दुःख पर्दा सुख पर्दा त्यहीँ हाँस्या छ, त्यहीँ दुःख रो छ, त्यही मान्छे जो कोही हुँदा पनि it's okay, no problem भनेकै हो। तर ओहो फलानासँग सम्पत्ति छ रे, त्यो सम्पत्तिवालालाई दिएपछि मैले आर्थिक चाहिँ लाभ लिन्छु रे भनेर त्यहाँ हरेक दुःख सुखमा काम गरेका मान्छेहरूलाई निमिट्यान्न पारेर जुन खालको निर्णय गर्दाखेरि त स्वाभाविक रूपमा त्यसमा वितृष्णा आउँछ नै। त्यो मेरो पर्सनल्ली फलाना ढिस्कानाको भन्दा पनि त्यो प्रवृत्तिको कुरा हो र गलत प्रवृत्तिका मान्छेहरू हाबी हुँदै जाँदा पार्टीमा सङ्कट चाहिँ आउँछ, आएको छ, आएकै कारण त्यही हो।
अहिले जुन तपाईँले चाहिँ 45,000 मत ल्याएर जित्नुभयो र त्यो क्षेत्रमा काङ्ग्रेसबाट उठ्नुभएको विनोद चौधरीले 9,000 मत ल्याउनु भयो, तपाईँको आफ्नो लोकप्रियताले यति मत ल्याउनु भयो कि यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ माहौलले चाहिँ यति मत ल्याउनु भयो? तपाईँले के ठान्नु भएको छ?
होइन, त्यहाँ तिनवटा कुरा छन्, म त्यत्रो ठुलो घमण्ड पनि गर्दिनँ। नम्बर 1, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको बल्ल 3 वर्ष भएको छ। एउटा खालको चाहिँ पहिल्यै चुनावमा कति असारमा गठन भएको पार्टी मङ्सिरमा चुनाव हुँदाखेरि पनि 21 सिट आएको पार्टी हो। त्यसमा चाहिँ मान्छेले विकल्प खोजिरहेको थियो। पुराना पार्टीहरूले चाहिँ काम गर्न सकेनन्, जनभावना बुझेर काम गर्न सकेनन्, नीतिगत रूपमा काम गर्न सकेनन्, सर्भिस डेलिभरी भएन, भ्रष्टाचार व्याप्त भयो, आक्रान्त बनेका थिए जनता, त्यसले विकल्प खोजिरहेका थिए। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यतिखेरै चाहिँ 6 महिनाको बिचमा 21 सिट ल्याएकै थियो। त्यसपछि यी ठुला पार्टीहरू सुध्रिने भन्दा बिग्रिनेतिर अझै बढ्दै गए, जसले गर्दा त्यो निराशा बढ्दै गएको थियो र नयाँ विकल्पको चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अलि अगाडि आउनुपर्छ भन्ने नै थियो। त्यस कारणले हिजोको भोट पनि केही थियो, जो 6 महिनाको बिचमै चाहिँ हामीले 79मा चुनाव भएको थियो। नम्बर 2, पार्टीको चाहिँ अहिले देशभरि माहौल यो परिस्थिति हुन्छ भन्ने त थिएन, धेरैलाई आशा पनि थिएन, तर यो परिस्थिति रहेछ र यो मान्छे हरेकको मनमा जनजनमा त्यो पुरानो निराशा लाई अब आशामा परिणत कसले गर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर हेर्न इच्छुक जनता पनि थिए। तेस्रो, म प्रति भएको पार्टीको अन्याय र मैले चाहिँ सानो उमेरदेखि गरेको योगदानलाई साँच्चीकै जनताले निहालेर हेरिरहेका पनि थिए। यो तिनटैको कम्बिनेसनले यो भारी मतान्तर आएको
राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा खुल्दै गर्दा तपाईँले सोच्नु भएको थियो कुनै बेला चाहिँ यो पार्टी म यो पार्टीमा हुन्छु भनेर?
होइन। म जहिले पनि म नयाँ र आफू बसेको ठाउँमा जहाँ पर्छ त्यहीँ इमान्दार साथ काम गर्नुपर्छ र नयाँ समय सन्दर्भलाई पक्रेर अगाडि बढ्नुपर्छ, सवाल र समय चिनेर जानुपर्छ भन्ने नै मेरो चाहिँ मान्यता हो। र यो ढङ्गबाट चाहिँ अगाडि अब आउँदैछ, कांग्रेस सुध्रिनुपर्छ भनेर म भएको कांग्रेस पार्टीलाई मैले बारम्बार भनेको पनि हो। वास्तवमा नयाँ युवाहरूलाई चाहिँ अगाडि बढाउने र देशमा स्वरोजगार सिर्जना गरेर विदेश पलायन हुनबाट रोक्ने, भ्रष्टाचारले आक्रान्त भयो देश, यसलाई न्यूनीकरण गर्ने र धनवाद र डनवादहरूको चाहिँ जुन बिगबिगी छ त्यसलाई चाहिँ साइजमा राखेर इमान्दार कार्यकर्ताहरूलाई फ्रन्ट लाइनमा राखेर अगाडि बढ्ने मेरा यिनै इस्युहरू हुन्थे।
तर यो इस्युमा चाहिँ यदि तपाईँहरूले काम गर्न सक्नु भएन नेतृत्वले भने पार्टी चाहिँ धराशायी बन्छ र नयाँ उदयमान पार्टीहरू अगाडि आउँछन्। त्यो समय परिस्थितिको एउटा बाध्यात्मक उपज हो भनेर म त्यो चाहिँ काङ्ग्रेसमा हुँदा बहस गरिरहन्थेँ। तर यो बहसलाई ए हो के अरे भनेर लिनुभन्दा ए यो मेरो नेतृत्वको विरोध पो गर्न थाल्यो भन्ने रूपमा हेरिदिँदा यो मेरो मात्रै विषय होइन, समग्र चाहिँ काङ्ग्रेसमा, समग्र एमालेमा, समग्र माओवादीमा जुन ठुला पार्टीहरूले चाहिँ होइन चाहिँ इमान्दार कार्यकर्ताहरूले समयलाई बुझेर, समयको माग र चाहिँ जनताको मागलाई बुझेर काम गर्नुपर्छ कि भन्दा झन् त्यसलाई चाहिँ गलत बुझेर हाम्रा विरोधी चाहिँ जन्मिँदै गए भन्ने ढङ्गबाट हेर्दाखेरि यो अवस्था आएको। त्यसो भएर मैले त्यहीँ पार्टीमा लबिङ गर्दै नयाँ शक्तिको उदय अबको अपरिहार्यता ठान्छन् है जनताले, मैले मेरै पार्टीमा बहस गर्दा भनेकै थिएँ। र त्यो नसुध्रिँदै जाँदा मैले होइन भने नयाँ पार्टीहरूको उदय हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नै अब यो समयको मागलाई बुझ्न सक्ने पार्टी हो भन्ने ढङ्गबाट जनताले हेरेका छन् भन्ने मेरो बुझाइ थियो। तथापि अन्तिम समयसम्म प्रयास गर्दा कुनै पार्टी सुध्रिने छाँट देखिएन र यो अवस्था आएकै हो।
नेपालमा चाहिँ यो एउटा वामपन्थी शक्ति, एउटा लोकतान्त्रिक शक्ति भनेर चाहिँ राजनीतिक दलहरूलाई विभाजन गरिन्थ्यो होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ लोकतान्त्रिक शक्ति काङ्ग्रेससँग वैचारिक हिसाबले अलिक नजिक जस्तो देखिन्छ। त्यो हिसाबले तपाईँहरूलाई पार्टी छोडेर जान सजिलो भएको हो?
त्यसो पनि होइन। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी नै हो। तपाईँले चाहिँ बीपी कोइरालाले व्याख्या गर्नुभएको थियो, समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेको होइन। तपाईँले चाहिँ प्रजातन्त्र र साम्यवादको फ्युजन त्यतिखेर चाहिँ भने त्यसको चाहिँ समाजवाद। अहिले चाहिँ ठ्याक्कै चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातन्त्रका मूल्य मान्यताहरूलाई पनि अवलम्बन गर्ने र सामाजिक न्यायका हिसाबले सामाजिक न्याय गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने, यो त्यसैको फ्युजन हो। तपाईँको नेपालमा अब कांग्रेस चाहिँ पुँजीवादी धारबाट अगाडि बढ्यो भन्ने आरोप लागिरहेको हो। अब कम्युनिस्टहरू चाहिँ साम्यवादी भन्ने तर साम्यवादी अवयवहरूलाई कुनैलाई पनि अवलम्बन नगर्ने यस्तो वितृष्णा भइरहेको बेलामा साम्यवादका चाहिँ प्रजातन्त्र विरोधी पक्षहरूलाई चाहिँ छोडेर सामाजिक न्यायको पक्षलाई अवलम्बन गर्ने र लोकतन्त्रका चाहिँ नितान्त पुँजीवादको कुरालाई मात्रै भन्दा पनि सामाजिक न्यायसहितको प्रजातन्त्रलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिएर अगाडि बढ्दा यो चाहिँ दुइटैको चाहिँ भावनालाई सम्बोधन गरेर अगाडि बढ्न सक्ने पार्टी बनेको छ। अब यसलाई चाहिँ आगामी दिन त्यो भविष्य सुनौलो पनि छ र जनताको सामाजिक न्यायका हिसाबले पनि लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले पनि यो वैकल्पिक पार्टीको रूपमा स्थापित हुन सक्ने परिस्थिति छ। अब हाम्रा एक्सनहरूले त्यसलाई चाहिँ निर्धारण गर्छन्।
अहिले नै हेर्दाखेरि चाहिँ नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीमा के फरक छ?
मैले अहिले नै भने तपाईँलाई, सामाजिक न्यायका हिसाबले चाहिँ कहिलेकाहीँ चाहिँ समाजवादी धार छोड्यो कि काङ्ग्रेसले भन्ने जुन खालको आरोप लगाएको थियो त्यसलाई सम्बोधन गर्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। कम्युनिस्टहरूलाई चाहिँ होइन लोकतान्त्रिक चाहिँ आचरण छोड्छन्, यिनीहरूको मूल्य मान्यता लोकतान्त्रिक छैन भन्ने आरोपलाई पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको छ। सामाजिक न्यायसहितको लोकतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा सामाजिक न्यायसहितको लोकतन्त्र लोकतान्त्रिक पार्टी भनेपछि कम्युनिस्टहरूले चाहिँ लोकतान्त्रिक धार छोड्ने पार्टीलाई अहिलेको युग सुहाउँदो भएन भन्नेहरूलाई पनि यहाँ अटाउन सजिलो भयो। काङ्ग्रेसहरूले चाहिँ लोकतन्त्रको त कुरा गरिरहने तर सामाजिक न्यायको कुरा नगर्ने भनेर चाहिँ वितृष्णा भएका मान्छेहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर चाहिँ काम गर्न सजिलो भयो। त्यस कारणले दुइटैको चाहिँ अब साम्यवादले वितरणको कुरा मात्रै गर्ने, पुँजी उत्पादनको कुरा नगर्ने, लोकतन्त्रवादीहरूले पुँजी उत्पादनको कुरा गर्ने, सामाजिक न्यायको कुरा नगर्ने, वितरणको कुरा नगर्ने, त्यसको चाहिँ फ्युजनमा जसरी बीपी कोइरालाले भन्नुभएको थियो त्यो अनुसारको चाहिँ त काम गर्न सकेनन् काङ्ग्रेसले पनि। त्यस कारणले चाहिँ के भने अब स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो साम्यवाद र पुँजीवादको फ्युजन गरेर सामाजिक न्यायसहितको लोकतन्त्र भनेपछि कम्युनिस्टहरूको पनि वैकल्पिक पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्ने भयो र कङ्ग्रेसहरूको पनि वैकल्पिक लोकतान्त्रिक पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्ने भयो। त्यसो भएर सामाजिक न्यायसहितको लोकतन्त्र यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले अब देशको मूलधारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँछ।
काङ्ग्रेसमा लामो समय काम गर्नुभयो, तपाईँलाई कांग्रेस बिग्रिँदै गयो अब भन्ने फिल चाहिँ कहिलेदेखि भयो?
होइन, म सानो उमेरदेखि नै म जहिले पनि जुनसुकै काम गर्दा पनि म क्रिटिकल्ली जाने मान्छे हो। म पहिला पहिला भन्थेँ रामराज्य भन्ने चलन थियो। अब रामराज्य कस्तो हुन्छ हामीले देखेनौँ, तर पढ्ने हुँदाखेरि रामराज्यमा एकदम लोकतान्त्रिक मूल्य मान्यता हुन्छ, अधिकार लिनेले अधिकारको कुरा गर्छ, त्यसमा कर्तव्य पनि पालना गर्छ, होइन, सेवा दिनेले प्रभावकारी सेवा प्रदान गर्छ, सेवा लिनेले त्यही अनुसारको चाहिँ आफ्नो सेवा चाहिँ प्राप्त गर्छ भन्ने एउटा खालको चाहिँ सुन्दर नेपाल र चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहितको नेपाल भनेर मैले एउटा खालको आफ्नो सपना बुनेर म सानो उमेरदेखि मेरो बाबुबाजेले पनि कांग्रेस भन्नुभयो, म पनि लागेको भएँ। तर जब चाहिँ अब बहुमत आएको सरकार चाहिँ 3 वर्षमै फेरि मध्यावधि हुन थाल्यो।
48कैदेखिको कुराहरूमा
48 49मा चुनाव भएको, 51मा मध्यावधि भयो। त्यसपछि होइन, यिनीहरू बाटो बिराउँदै गयो काङ्ग्रेसले। साँच्चीकै जनभावना त यो थिएन, बीपीको सपना त यो थिएन। बीपीको सपना भनेको लोकतान्त्रिक मूल्य मान्यताले पार्टी सञ्चालन हुन्छ र सामाजिक न्यायसहितको सर्भिस डेलिभरी हुन्छ, सरकारले गर्छ भन्ने नै थियो। कहीँ बाटो बिराउँदै बिराउँदै गयो भनेर म जहिले पनि आफ्नो आफ्नो लेभलमा, आफ्नो आफ्नो तहमा मैले त्यो एडभोकेसी गर्दै आउँथेँ। त्यो आउँदै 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 गर्दा म प्रदेशको महामन्त्रीसम्म आइपुग्दा पनि मैले त्यतिखेरदेखिको चाहिँ लबिङलाई मेरो आफ्नो भूमिका अनुसारको, स्तर अनुसारको त्यो हिसाबको चाहिँ मैले डिस्कसन गर्दै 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 आएँ। तर अन्तिममा आउँदासम्म त अब कसैको सुनवाई मात्रै त हुने कुरै भएन। मैले अहिले भने जस्तो प्रश्न गर्नेहरू हाम्रा विरोधी हुन् भन्नेतिर लागेपछि त अब सुध्रिने छाँटा आएन भन्ने टुङ्गोमा पुगेँ।
यो बिचमा चाहिँ काङ्ग्रेसभित्र कांग्रेस सुधार्नुपर्छ भनेर पहल गर्नेहरू कोही थिएन?
तमाम कांग्रेस सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर चाहिँ लाग्ने मान्छेहरू नेतृत्वका विरोधीको रूपमा चित्रित भए, उनीहरूको सुनवाई भएन र अन्तत पार्टी कब्जामा पुग्यो, देख्नु भएको छ।
अब अहिले चाहिँ यही पुसको अन्तिममा विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनबाट चाहिँ गगन थापाहरू नेतृत्वमा आए होइन। उहाँहरूले चाहिँ यसलाई कांग्रेस 2.0, यो चाहिँ कांग्रेस नेतृत्व बदल्यौँ अब देश बदल्छौँ भन्ने उहाँहरूको कुरा छ।
त्यो विशेष महाधिवेशनै होइन त्यो।
अब त कांग्रेस सुध्रियो भनेर धेरै मान्छेहरू हामीले काङ्ग्रेसमा रोक्न सफल भयौँ भन्ने उहाँहरूको दाबी पनि छ। तपाईँ चाहिँ अझै पनि कांग्रेस सुध्रिएन भन्दै हुनुहुन्छ।
कसरी त्यो त यो कांग्रेस लोकतान्त्रिक पार्टी भने मैले होइन हुनुपर्थ्यो। लोकतान्त्रिक पार्टीमा विशेष महाधिवेशन हुँदा विशेष महाधिवेशनका प्रतिनिधिहरू को को हुन् भनेर यकिन हुन्छ कि हुँदैन? तपाईँले अब यत्तिकै नाङ्गो आँखाले हेर्नुहोस्, त्यो महाधिवेशनमा को को थिए? त्यहाँनिर कुनै महाधिवेशन प्रतिनिधिको कार्ड हेरेर, आइडेन्टिटी हेरेर भित्र जाने, अनि महाधिवेशन प्रतिनिधि नभएका बाहिरै बस्ने, भूमिका पद अनुसारको भूमिका निर्वाह गर्ने कुनै सिस्टम थियो? देख्नु भएको थियो? भित्रको कुरा छोडिदिनुहोस्, बाहिर सर आँखाले हेर्नुहोस्।
अब यसलाई निर्वाचन आयोगले मान्यता दिएर पार्टी चाहिँ चुनावमा उभिसक्यो।
अनि ए बाबा, निर्वाचन आयोगले मान्यता दिने, अब सर्वोच्चमा सायद रिट छ भन्ने सुनेको छु, अब सर्वोच्चले के गर्ला त्यो हेर्ने कुरा। कतिपय कुरा लिगल आस्पेक्ट मात्र मात्र होइन, त्यसको व्यवहारिक पाटा पनि हुन्छन् र त्यसका आन्तरिक चाहिँ भूमिका र आन्तरिक विवेकका कुरा पनि हुन्छन्। तपाईँ आफै भन्नुहोस्, मैले प्रश्न गरेँ, महाधिवेशन हुँदाखेरि आइडेन्टिटी कार्ड हेरेर मात्रै प्रवेश पाउने, कडाइका साथ डोर इन्ट्री हुने थियो होइन? त्यो हुन नि पऱ्यो नि त, अनुशासनमै कायम हुनु पऱ्यो नि।
हो पर्यो।
त्यो चाहिँ विशेष महाधिवेशन भनिएको कब्जा गरिएको पार्टी कब्जा गर्ने थलोमा को को थिए, त्यसको आइडेन्टिटी खुल्या थियो कोही?
त्यहाँ अब पुरानो चाहिँ 78को महाधिवेशन प्रतिनिधिहरूमध्ये लगभग 60%
त्यस कारणले कतिपय मान्छे 60% थिए होलान्, 90 99% थिए होलान्, तर 99% थिए भनेर आइडेन्टिफाई कसरी भयो? त्यसको आइडेन्टिफाई कसरी भयो भन्नु न। त्यस कारणले आइडेन्टिफाई हुँदाखेरि अब जति थिए it's okay, तर त्यहाँ तपाईँ पनि जानुभयो, म पनि गएँ, अर्को नि गयो, अर्को नि गयो, त्यसको चाहिँ तपाईँ महाधिवेशन प्रतिनिधि हो होइन, म हो होइन, त्यसको आइडेन्टिफाई गर्ने, अनि त्यसपछि आइडेन्टिफाई भएपछि अनि जाने, अनि त्यहाँभित्र बसेर चाहिँ निश्चित कुरा गर्ने भएको भए त नि एउटा लोकतान्त्रिक चरित्रले काम भयो भन्नु। जो पनि गए, जो कोही पनि गएन। एउटा तपाईँ भन्नुहोस्, केपी ओलीले संसद विघटन गरे होइन, संसद विघटन गर्न हुँदैन भनेर कांग्रेस माओवादी सहितका प्रतिनिधि सभा सदस्यहरूले रिट हाले होइन सर्वोच्चमा, याद छ नि?
हो हो हो,
त्यसमा सर्वोच्चले तिमीहरूले रिट हाल्दाखेरि तिमीहरूको सही हो कि होइन, यहीँ चाहिँ अदालतमा आएर लाइन लाएर आफ्नो सिग्नेचर शनाखत गर भन्यो हो।
शनाखत गर्नु हो हो,
एउटा सांसदलाई त सांसदले गरेको सही पक्कै होला नभनेर आफ्नो रोबरमा शनाखत गरायो, अनि महाधिवेशनमा चाहिँ त्यो सबै हुलमा कुनै आइडेन्टिफाई नभइकन हलमा प्रवेश गरेकोलाई चाहिँ महाधिवेशन प्रतिनिधि मानेर अनि त्यहाँबाट यो विशेष महाधिवेशन हो भन्न मिल्छ? म कानुनको विद्यार्थी होइन, तपाईँ हो कि होइन थाहा छैन मलाई। ल कानुनको विद्यार्थी नभए नि सिधा आँखाले मात्रै भन्नु न, सिधा विवेकले मात्रै। कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा लिडरसिप चाहिँ चेन्ज गर्ने कब्जा गरेर जबरजस्ती कि त्यसको लिगल आस्पेक्टबाट भने ठिक छ।
देखिएको
म पनि त्यो भेरिफिकेसन भएर महाधिवेशन प्रतिनिधिको भेरिफिकेसन भएर अनि त्यहाँबाट हल प्रवेश गरेर अनि त्यो भेरिफाई भएपछिको चाहिँ बहुमत चाहिँ महाधिवेशन प्रतिनिधि गरेको भए ठिकै छ, अझै पनि गर्न सकिन्छ। यदि चाहिँ हो भने यो प्रश्न उठिसकेपछि ल महाधिवेशन प्रतिनिधिहरूको सबैलाई आइडेन्टिफाई गरौँ, अनि त्यो आइडेन्टिफाई गरेर कोठाभित्र पसालौँ, हलभित्र, मतलब महाधिवेशन हलभित्र, अनि तिनीहरूले मात्रै चाहिँ जुन निर्वाचन गरेर बनाम भने भए हुन्थ्यो नि त। त्यसो भए एउटा लोकतान्त्रिक चरित्र देखा भए हुन्थ्यो भन्ने मात्रै।
ठिक हो। अब भनेको मैले सोध्न खोजेको चाहिँ काङ्ग्रेसमा लिडरसिप चेन्ज भएपछि चाहिँ धेरै मान्छेहरू चाहिँ यहीँ रोकिनु भयो, अरू पार्टीमा जान लागेकाहरू पनि यहीँ रोकिए।
कहाँ रोकिनु भयो? काङ्ग्रेसमा लिडरसिप चेन्ज भएपछि सबैले चाहिँ अब यो कांग्रेस लोकतान्त्रिक पार्टी रहेन। मैले अहिले भने अब लोकतन्त्रको पर्यायवाची कांग्रेस भनेको अब कांग्रेस रहेन, अब लोकतन्त्रको पर्यायवाची राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो। अब सामाजिक न्यायसहितको लोकतन्त्रलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गर्यो, त्यस कारणले त्यो अल्टरनेटिभ पार्टीमा हामीले साथ दिनुपर्छ भनेर सर्लक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा आए। कहाँ रोकिए?
भनेको विशेष महाधिवेशनपछि झन् धेरै मान्छेहरू,
विशेष महाधिवेशन पछि नै राष्ट्रिय स्वतन्त्र पार्टी अबको चाहिँ सच्चा लोकतान्त्रिक सामाजिक न्यायसहितको लोकतान्त्रिक पार्टी बन्यो भनेर एउटा आशा जागृत भयो र अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा तमाम मान्छेहरू चाहिँ लाग्नुभयो त। कहाँ उल्टो बोल्दै हुनुहुन्छ तपाईँ? अनि त्यसो भएपछि अनि त्यहाँबाट तपाईँलाई अर्को कुरा, यो विशेष महाधिवेशनभन्दा अगाडि देशभरि जति काङ्ग्रेसका चाहिँ आफ्नो पोर्टफोलियोमा बसेर काम गरेका साथीहरू चाहिँ रास्वपामा जानुभयो, त्यहाँभन्दा अगाडि जानुभएको थियो त? जान इच्छा भएका पनि पर्खर हेरेकै परिस्थितिमा थिए नि। कहीँ यो लोकतान्त्रिक चरित्र अनुसार चल्छ
तपाईँ पनि पछाडि नै जानुभयो के अरे होइन, त्यो विशेष महाधिवेशनभन्दा पछि नै जानु।
पछि नै गएको।
अब चाहिँ
म जस्ता हजारौँ मान्छे गए त।
अब खासमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेससँग सिक्न पर्ने कुरा चाहिँ के हो त?
होइन, नेपाली कङ्ग्रेसको अहिलेको चाहिँ नेतृत्वसँग त सिक्न पर्ने कुरा केही छैनन्, त्यसलाई छोड्न पर्ने कुरा छन्। यसभन्दा अगाडि नेपाली कांग्रेस बीपी कोइरालाले चाहिँ जन्माएको पार्टी एउटा सुन्दर नेपाल, समृद्ध नेपाल, लोकतान्त्रिक मूल्य मान्यता सहितको चाहिँ पार्टी र त्यो पार्टीले चाहिँ नेतृत्व गरेको नेपाल साँच्चीकै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक ढङ्गबाट अन्तर्राष्ट्रिय सन्तुलन कायम गरेर असंलग्न परराष्ट्र नीति र सामाजिक न्याय सहितको चाहिँ एउटा सुन्दर नेपालको परिकल्पना गरेको पार्टी भएको हुनाले त्यसमा भएका अभ्यासहरू, धेरै लोकतान्त्रिक अभ्यासहरू हामीले अनुकरण गर्न योग्य छन्। तर पछिल्लो अवस्थामा मैले भनिहालेँ, आउँदै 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 जाँदाखेरि झन् लोकतान्त्रिक आचरणहरूलाई पनि बिर्सिने, सामाजिक न्यायको कुरालाई चाहिँ बिर्सिने र चाहिँ साँच्चीकै सामाजिक न्याय र लोकतन्त्रको कुरा गर्ने कार्यकर्ताहरूलाई पाखा लगाउँदै जाने गर्दै गर्दै आज यो अवस्थामा आउँदाखेरि त्यहाँ सम्झने कुराभन्दा बिर्सने कुराहरू बढी हुँदै गए भन्ने पिरलोले नै सबैले अब विकल्प खोजेका थिए। त्यही विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले पायौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि चाहिँ अब तपाईँले के सोच्नु भएको छ? तपाईँ त एउटा पोर्टफोलियोमा रहेर काङ्ग्रेसबाट जानुभएको हो, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको जिम्मेवारी हैसियत चाहिँ के पाउने त्यस्तो?
होइन, मैले कुनै बार्गेन म एकदमै हिजो काङ्ग्रेसमा रहँदा पनि पदभन्दा काम ठुलो हो, तर पद लिएरै काम गर्दा पनि इमान्दार चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता राखेको मान्छे हो। मेरो यहाँ निशर्त र कुनै चाहिँ खालको स्वार्थ नराखिकन काम अगाडि बढाउने हो। पार्टीले जिम्मेवारी दिएका कुनै पनि काम गर्न सक्ने काम म इमान्दार साथ गर्छु भनेर कमिटेड भएर काम गर्ने हो। गर्न नसक्ने काम जिम्मेवारी दिन खोज्यो भने यो चाहिँ काम मैले अलि गर्न सक्दिनँ कि भनेर भन्ने पनि हो। र पार्टीले चाहिँ मूल्याङ्कन गरेर जिम्मेवारी दिएको कुरामा गर्ने। जिम्मेवारी अहिले मलाई चाहिँ सांसदको रूपमा जिम्मेवारी पार्टीले टिकट दिएरै पहिला चाहिँ जिम्मेवारी दिएको, अहिले चाहिँ तमाम जनताले चाहिँ मलाई विश्वास गर्नुभएको छ। इमान्दार साथ म जनताको साथमा रहेर, जनताकै सुख दुःखमा रहेर म राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको सामाजिक न्यायसहितको लोकतन्त्रलाई सङ्गठित, संस्थागत र प्रभावकारी बनाउनका लागि पार्टीभित्र काम गर्छु। मैले कुनै पदमा पदीय जिम्मेवारी पाएँ नपाएँ नि, सरकारी हिसाबले पनि म सांसद छु, म यही सांसदकै हिसाबले पनि म इमान्दार साथ म जनताको पक्षमा काम गर्छु र सरकार सञ्चालनमा मैले चाहिँ सहयोग पुर्याउँछु। कहीँ सरकारमै गएर जिम्मेवारी चाहिँ लिनु पर्यो भन्दा पनि म पछाडि हट्दिनँ, साथ दिन्छु। मेरो त्यस्तो कुनै शर्त छैन, स्वार्थ पनि छैन, शर्त पनि छैन।
तपाईँ सुझाव दिने तहमा हुनुहुन्छ कि हराएको मान्ने तहमा हुनुहुन्छ?
होइन, म परि आउँदा छलफल हुँदा म यत्रो चाहिँ सामाजिक न्यायको कुरा गरिरहेको छु, लोकतन्त्रको संस्थागत कुरा गरिरहेको छु, यसलाई पार्टीलाई संस्थागत रूपमा चाहिँ यी कुराहरूलाई अगाडि बढाउनका लागि म सल्लाह सुझाव पनि दिने ठाउँमा म सल्लाह सुझाव दिन्छु। होइन, सल्लाह सुझावले मात्रै होइन, आफै जिम्मेवारी लिएर काम गर्नुपर्छ भन्दा पनि म आफै जिम्मेवारी लिएर काम गर्छु। होइन, अहिले सल्लाह सुझावको खाँचो छैन, अहिले आफै जिम्मेवारी लिन पनि पर्ने परिस्थिति छैन, केही समय अराएको काम गर भन्दा पनि म नेतृत्व लिएर काम गर्छु। म तिनटै कुरामा म तयार छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको छ, उसलाई सरकार चलाउन कानुन बनाउन कुनै बाधा विरोध छैन। अब यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले विचार पुर्याउनु पर्ने कुरा चाहिँ के हो?
यो चाहिँ देशमा दुईटा मात्रै कुरा छन्। एउटा नीति प्रभावकारी छैनन् देशमा। कस्ता नीति छन् भन्दा अब एक दुईटा उदाहरण दिउँ है म। एउटा नियत, दुईटा मात्रै सुधार्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो काम गर्दाखेरि नीतिमा स्पष्टता र नियतमा स्वच्छता, यो दुईटा कुरालाई कार्यान्वयन गर्यो भने धेरै कुराहरू हाम्रा सल्भ हुन्छन्। जस्तो नीति कस्ता प्रभावकारी छैनन् भने मैले बुटोल नारायणघाट सडक खण्ड यत्रो डिले भयो होइन, मैले त्यहाँको चाहिँ ठेकदारको चाइनिज कम्पनीले चाहिँ उसको जिम्मेवार मान्छेलाई के गरेको तिमीहरूले यस्तो, यो त अति डिले भयो भन्दा के गर्ने हजुर, रुख काट्न भनेर चाहिँ हाम्रो सम्झौतामा चाहिँ पहिले टेन्डर गर्दा छ, त्यो रुख काट्नका लागि नै 2 वर्ष डिले गरिदियो वन मन्त्रालयले भन्छ क्या। अब भन्नुहोस्, त्यहाँ नीतिगत त्रुटि पनि छ, त्यहाँ नियत खराब पनि छ। नीतिगत रूपमा एउटा मन्त्रालयको काम जुन मेजर काम गर्ने मन्त्रालय हो जस्तो, त्यसले गरेको आवश्यकता भएर त्यसलाई चाहिँ टेन्डर भएर काम भइसकेको कुरामा उसले कोअर्डिनेसन मात्रै गरेपछि उसले काम पाउनु पर्ने हो। त्यो नीतिगत रूपमा चाहिँ प्रष्ट भएर उसले काम जिम्मा पाएपछि गर्न पाउनुपर्छ नि त। अनि नीतिमा तर अल्झन वनको चाहिँ मन्त्रालयको स्वीकृति लिनुपर्छ भन्ने कुरा राखिदिएपछि ठिक छ, त्यो हो भने नियत साफ भएको भए एउटा पत्रका आधारमा ल यसरी चाहिँ बुटोल सडक नारायणघाट सडक खण्ड चाहिँ बन्ने चाहिँ टेन्डर भएर स्वीकृत भएको अवस्थामा फलाना कम्पनीले पाएको हुनाले त्यो भित्र रहेका यति रुखहरू चाहिँ काट्ने चाहिँ पूर्व स्वीकृति नै भइसकेको हुँदा, टेन्डरकै क्रममा भइसकेको हुँदा सो चाहिँ काट्न अनुमति दिने भनेर एकवटा पत्रमा चाहिँ काम सिद्धिनु पर्थ्यो कि पर्दैन थियो? तर त्यही काम 2 वर्ष किन लाग्यो भन्दा नियत खराब भएर। त्यस कारणले देशलाई हामीले प्रष्ट नीतिमा स्पष्टता र नियतमा सफा मात्रै हुने हो भने त्यो राजनीतिक नेतृत्वले पनि प्रष्ट हुनुपर्छ र ब्युरोक्रेसी पनि त्यो कुरामा प्रष्ट हुनुपर्छ। यो दुईटा कुरामा मात्रै प्रष्ट भएर गयो भने भ्रष्टाचार पनि शून्य सहनशीलतामा आउँछ, काम पनि फास्ट ट्र्याकमा हुन्छ, जनताको सर्भिस पनि डेलिभरी पनि प्रभावकारी हुन्छ र 50% काम त सकियो नि। बाँकी अरू नेपाल समृद्ध बनाउने कुरामा हाम्रो पुँजी निर्माणको कुरा, यहीँको चाहिँ स्वरोजगारको चाहिँ लागि सम्भावनाको खोजी गर्ने कुरा, देशलाई विकासमा फड्को मार्ने कुरा, वैदेशिक कूटनीतिक सम्बन्धले चाहिँ सहयोग ल्याउने कुरा, त्यसपछि चाहिँ अरू समृद्ध नेपालका लागि अवयवहरू तयार गर्ने कुरा 50% काम रहन्छ। त्यस कारणले यो दुईटा कुरामा प्रष्ट भएर पहिला अगाडि बढिहाल्नुपर्छ र त्यही अनुसारको इन्स्ट्रक्सन ब्युरोक्रेसीलाई पनि राजनीतिक नेतृत्वले दिनुपर्छ र कतिपय चाहिँ नीति प्रष्ट बनाउनका लागि विधेयक ल्याउने कुरामा, कानुन निर्माण गर्ने कुरामा हामी लाग्नुपर्छ र अरू काम चाहिँ क्रमशः जनताको पक्षमा निर्णय गर्दै जाने। यही दुईटा कुरा भएपछि फेरि अल्झन आउँदैन।
भनेको जति ठुलो जिम्मेवारी भयो चुनौती पनि त्यति नै धेरै हुन्छ होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको यो 182 सिट भनेको अवसर हो। यदि यो अवसरलाई राम्रोसँग सदुपयोग गर्न सक्ने हो भने यो चुनौती पनि छ कि अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनभावना अनुसार भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याएर जनपक्षीय काम गर्न सकिएन भने यो कुनै पार्टीको विषय बन्दैन, यो देश ध्वस्त हुन्छ। त्यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यस कारणले प्रष्ट गन्तव्य क्लियर छ, समृद्ध राष्ट्रका लागि चुस्त दुरुस्त प्रशासन, भ्रष्टाचार शून्य सहनशीलता र राजनीतिक नेतृत्वले नीतिमा स्पष्टता, नियतमा सफा भएर अगाडि बढ्नुपर्छ।
नियतमा सफा अब पुराना पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमालेहरू चाहिँ फेरि ती पार्टीहरू राइज हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो त यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो यसलाई अवसरको रूपमा लिएर राम्रोसँग काम गर्न सक्यो। तपाईँलाई एउटा चाहिँ भारतीय जनता पार्टी आउँदा के लागेको थियो मान्छेलाई भने कांग्रेस आएको विकल्प कहाँ हुनसक्छ भाजपा भन्ने थियो हो।
हो,
त्यतिखेर बहुमत पनि ल्याएको थिएन, यस्तै चाहिँ रास्वपाले जस्तै अल्पमतमै थियो, सरकार बनायो, मोदी प्रधानमन्त्री भए होइन। कांग्रेस आएको विकल्प कहाँ हुनसक्छ र भन्दै थियो। जब चाहिँ मोदीले आफू प्रधानमन्त्री भएर राम्रो चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्न थाले, भाजपा चाहिँ भाजपा भयो। देख्नुभयो राष्ट्रमा चाहिँ एउटा इन्डियाको चाहिँ एउटा प्रथम पार्टी मात्रै होइन, त्यहाँको सारा चाहिँ प्रशासनिक व्यवस्थामा सुधार, आर्थिक अवस्थाको सुधार र अहिले चाहिँ मोदी सरकारको चाहिँ पपुलारिटी अहिले त्यही हो। यो चुनौतीलाई सामना गर्दै अवसरलाई चाहिँ सदुपयोग गरेर राम्रो चाहिँ जनपक्षीय काम गर्न सक्यो भने यो देशकै, यो काङ्ग्रेसको एमालेको होइन, देशकै राम्रो चाहिँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। आशा र भरोसाको पार्टी। यति धेरै निराशा छ नि राजनीतिप्रति, देशप्रति मान्छेको वितृष्णा छ नि, त्यसलाई आशा भरोसा जागृत गर्ने एउटा पार्टी, साँच्चीकै देश समृद्ध बनाउने पार्टी, साँच्चीकै लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गरेको पार्टी, सामाजिक न्यायसहितको लोकतन्त्रलाई आफ्नो चाहिँ मूल ध्येय बनाएर अगाडि बढेको पार्टी भनेर वाइवाई कमाउन सक्छ र देश पनि सङ्कटबाट मुक्त हुन्छ। यदि यो चुनौतीलाई राम्रोसँग सामना गर्न सकिएन, यो अवसरलाई राम्रोसँग सदुपयोग गरिएन, कहीँ कतैबाट अब्स्टेकलहरूलाई चाहिँ राम्रोसँग चिरेर अगाडि बढ्न सकिएन, सुझबुझका साथ अगाडि बढ्न सकिएन भने विकल्प त जनताले खोज्छन् नै। तर अब जनताले विकल्प खोज्ने होइन, भरोसा गर्ने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुपर्छ र अगाडि बढ्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अघि तपाईँले नरेन्द्र मोदीको कुरा गर्नुभयो। हाम्रो बालेन शाह चाहिँ नरेन्द्र मोदी जस्तै 3 कार्यकाल प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
म प्रार्थना गर्छु भगवान्सँग, श्री पशुपतिनाथसँग पनि र मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको काम र उत्तरदायित्वमासँग पनि म कामना गर्छु कि बालेन शाह एउटा व्यक्ति होइन, संस्था हो, यो देशको प्रधानमन्त्री हो। यो कुन देशको प्रधानमन्त्री? नेपालको। कुन पार्टीको सिफारिसमा प्रधानमन्त्री? राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टी कुन हो भन्दा सामाजिक न्यायको पनि एक नम्बर चाहिँ सम्बोधन गर्ने पार्टी, लोकतन्त्रको पनि मूल्य मान्यतालाई अवलम्बन गर्ने पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको बालेन सरकार साँच्चीकै पार्टीको मूल्य मान्यतालाई पनि संस्थागत रूपमा अगाडि बढाउने र जनपक्षीय काम गर्ने गरी अगाडि बढ्यो भने तपाईँले किन मोदी जत्तिकै 3 कार्यकाल 6 कार्यकाल हुनसक्छ, अथवा बालेनजीको चाहिँ कार्यकालपछि एउटा पार्टीको गुड अन्डरस्ट्यान्डिङ बन्न सक्छ। हेरी कोही होला, व्यक्ति मेजर होइन नि त, त्यसको नीति एजेन्डा मेजर हो नि त। त्यस कारणले अहिले बालेनजीको लाई प्रधानमन्त्री, रविजी सभापति भएर जुन पार्टी चलाउने एउटा राम्रो अन्डरस्ट्यान्डिङ बनेको छ, त्यही अनुसारको चाहिँ दुइटै रथका पाङ्ग्रा, पार्टी सभापतिको एउटा रथको एउटा पाङ्ग्रो, प्रधानमन्त्री रथको एउटा पाङ्ग्रो, दुइटै पाङ्ग्रो प्यारलल्ली गुड अन्डरस्ट्यान्डिङमा गुड्यो भने नेपालले पनि आश गरे अनुसारको नेतृत्व पायो भनेर गर्व गर्न सक्छ। अन्तर्राष्ट्रिय जगतमा पनि एउटा चाहिँ कूटनीतिक सम्बन्ध स्थापित हुन्छ, सामाजिक न्यायसहितको लोकतन्त्र पनि संस्थागत हुन्छ। जनताले खोजेकै त्यही हो।
हुन्छ, धन्यवाद विक्रमजी।
ल, मलाई पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँहरू सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।